अब यत्रो वर्षसम्म हामीले एउटै नेताहरूलाई यति धेरै विश्वास गरेर दिइरहँदाखेरि कोही नयाँ आइरहनु भएको छ, केही गर्न खोजिरहनु भएको छ।
सरकारले चाह्यो भने गर्न चाह्यो जे नि हुन्छ नि, सरकारले गर्न चाहे नहुने कुरा के छ?
बालेन सरकार आफै स्वयं सरकारमा हुँदाखेरि यो काम गर्नुभएको छ। उहाँलाई म एकदम हार्दिक नमन गर्दै एकदम सरेन्डर गर्न चाहन्छु।
मदरामा नि अब 1400 धुरी उठाएर अब प्योर सुकुम्बासी भने जम्मा 13 धुरी भेटियो भन्थे।
मेन कुरा भनेको चाहिँ एकदम लामो स्ट्रेच रहेछ कि, एकदम वहाँदेखि यहाँ फैलेको त सानो साँगुरो छ तर एकदम लामो स्ट्रेच रहेछ।
हजुर।
यही ठाउँ हो जहाँ बस्तीले भरिभराउ भएको थियो। बालेन सरकारको डोजर चलिसकेपछि अहिले खुल्ला देख्न सक्छौँ।
बालेन शाह भन्दा पनि हाम्रो जनताहरूलाई अलिकति सुझाव भन्दा अलिकति धेरै आत्तिनुहुन्छ सानो सानो कदमहरू लिँदाखेरि सरकारले। सो जनताहरू चाहिँ अलिक धैर्यपूर्वक बस्नु होला, अझै टाइम छ।
हेरौँ, व्यवस्थापन गर्ला।
सरकारलाई पनि अझै टाइम दिनु। सरकारले गरिरहेको छ, एक महिनामा गरेको एक्सनहरूलाई जस्टिफाई पनि गर्न सकिँदैन। सो लङ टर्म सोचेरै गर्नुभयो होला।
पारीको युएन पार्क र यताको पार्क पनि उस्तै उस्तै बनाउन सकिन्छ कि भन्ने हामीले सुरुमा एउटा विचार आयो होइन हाम्रो।
हजुर।
अनि त्यसपछि यो खोलाको छेउ भएर अब एउटा बाढीले हामीले हरेक वर्ष यता बाढीले खाएको पनि देखिन्छ होइन।
साइट क्लियरेन्सको काम चाहिँ यो चाहिँ सरसफाइको काम चाहिँ भइरहेछ।
ए
सामानहरू फेरि जेसिबी 4-5 दिन अगाडिदेखि जेसिबी चलिरहेछ, साइट क्लियर चाहिँ हुने काम भइरहेछ।
ए
चारवटा घर अन्त अन्त बनेको छ, भक्तपुरमा दुईवटा घर अनि अन्त अन्त चारवटा घर बनेको छ, तर यहाँ सुकुम्बासीको नाममा बसिरहेछन्।
अँ अँ हो
यिनीहरूको लागि व्यवस्थापन गर्ने एकदम नितान्त आवश्यक थियो।
दर्शकबिन, दृश्यमा देखाइरहेको स्थान हो थापाथलीको सुकुम्बासी स्थान, जहाँ पहिला बस्तीले भरिभराउ थियो। बालेन सरकारको डोजर चलिसकेपछि अहिले खुल्ला देख्न सक्छौँ। यहाँ अहिले सरसफाइ हुने काम भइरहेको छ भने फेरि ठाउँ ठाउँमा डोजरहरू लाग्ने दृश्य पनि हामीले देख्न सक्छौँ। आउनुहोस् दर्शकबिन, आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ।
पहिला घर बनाएको चाहिँ हामीलाई पनि पहिला हामी यता ट्राभल गर्दाखेरि किन बनाएको होला रिभर फ्रन्टमा यसरी इङ्ग्लिसमा नहुनुपर्ने भन्ने हुन्थ्यो। सो अब हामीले ल्यान्डस्केप आर्किटेक्चर पढिसकेपछि यस्तो रिभर फ्रन्टहरूमा लाइक अब बाहिरकै कुरा गर्दा पनि रिभर फ्रन्ट डेभलपमेन्ट कस्तो राम्रोसँग गरेको हुन्छ नि त।
हो
हाम्रै यो बागमती रिभरलाई प्रमोट गर्ने गरी राम्रो स्पेस बन्यो। अरू त्यो स्पेस अब राम्रो स्पेस बनिसकेपछि बागमती नराम्रो भएर पनि हुँदैन नि त।
हुँदै
अब यत्रो वर्षसम्म हामीले एउटै नेताहरूलाई यति धेरै विश्वास गरेर दिइरहँदाखेरि कोही नयाँ आइरहनु भएको छ, केही गर्न खोजिरहनु भएको छ, थोरै विश्वास पनि राख्थ्यौँ अहिलेलाई होइन, अपेक्षा त सँगसँगै छ नै छ। सो त्यही नै हो मोटिभेसन अहिलेलाई भनेको।
अब त्यो त अब गर्नुपर्ने हो, अब राम्रो गर्नुपर्ने हो। अब उठाइसकेपछि अब राम्रो व्यवस्था नि गर्छ होला नि।
उहाँले यसो गर्नु उसो गर्नु, कार्यकाललाई राम्रोसँग निहालेर हेर्दाखेरि ठिकै भइरहेको जस्तो लाग्छ।
हजुर।
अझै समय छ, अझै 5 वर्षको कार्यकाल हो।
हो,
अहिले चाहिँ यस्तो गर्यो उस्तो गर्यो भनेर त हामीले टोक्न मिल्दैन, छिटो हुन्छ।
अलि छिटो हुन्छ।
त्यही भएर बिस्तारै हेरेर अहिलेसम्मको कामलाई ठिकै मान्न मिल्यो हामीले।
हजुर।
सरकारलाई चाहिँ अझै टाइम दिनुपर्छ, सरकारको के छ भनेर भविष्यको लागि।
हो। ए हजुर, बागमतीमै हुनुहुन्छ। कति वर्ष भयो काम गर्नुभएको?
भयो 8-9 वर्ष।
आफ्नो भनेपछि त पहिले पनि त बागमती आयोजनाले काठमाडौँ महानगरले यो बस्ती त उठाउन खोजेको थियो नि, थाहा छ नि?
थाहा थियो।
त्यति बेला सकेनन्। अहिले कसरी सक्यो त? है, अहिले सकियो। ए अफिसले खटाइसक्यो तपाईँहरूलाई काममा?
हजुर।
हो है।
हजुर।
यो साइटमा आएर काम गर्दा कोही कराउन त आएको छैन नि?
आउनुभएको छैन, कोही पनि आउनुभएको छैन।
हो है। यहाँको मान्छेहरू लगभग उठिसक्यो अब, होइन?
उठिसक्नु भयो।
सफापछि के आयोजनाले काम गर्छ होला, होइन कि के हो?
अब खोइ बागमतीले गर्ने रे भन्ने कुरो चाहिँ सुनिएको छ। अब पक्कै यहाँ अब बनाउने चाहिँ गार्डन बनाउने रे भन्ने कुरो सुनिएको छ।
हजुर।
अब आधिकारिक त हामीसँग त्यति उ छैन।
हो, यो बस्ती तपाईँलाई थाहा छँदै थियो, त्योभन्दा पहिले पनि थाहा थियो होला सायद, होइन सर? कस्तो थियो जमानामा यो ठाउँ?
यो तपाईँको बाबुराम भट्टराईको पाला भत्काउने बेला हामीले टाउको फुटाएर गएको नि यहाँबाट।
ए तपाईँ हुनुहुन्थ्यो, महानगरबाटै आउनुभयो, भत्काइयो फेरि बसिगए।
हो।
अब अहिले चाहिँ बस्दैनन् होला सायद।
अब के गर्छन् त्यो त राज्यको कुरो हुन्छ। राज्य गतिलो भयो भने बस्दैनन्, राज्य गतिलो भएन भने बस्छन्, त्यही हो।
बस्छन् फेरि, होइन? तर नबस्लान् यो पालि।
खोइ अब त्यस्तै देखिन्छ देख्न त अब हेर्दाखेरि।
मेरो नि हाने हो रे, हरेक चिज अब घाइते नि बनाए, अब धेरैलाई घाइते नि बनाए।
हो,
अब यो उठाउन सकेन।
उठ्न सकेन।
अब त्यहीँ गैरी गाउँमा नि अब त्यस्तै खोलाको बिजोग थियो, वाल लाउन नि दिएको थिएन।
हजुर
अब अहिले यो बालेन सरकारले राम्रै गरेको छ।
हजुर। अब साइट क्लियर भयो। अहिले के गर्दै हुनुहुन्छ तपाईँहरूको टोलीले यहाँ?
अहिले हाम्रो टोलीले अब यहाँ डोजर लाउँदैछ होइन, डोजरले समाउँदैछ। अब यो किन पुर्दिनु, अब लानेले लान्छन् भनेर यो साइड लाएर राख्दै हो।
उहाँले यो काम गर्नु नै थियो, गर्नुपर्ने थियो, एकदम आवश्यक थियो र गरिदिनु भएको छ।
उहाँको लागि सरेन्डर गर्नुहुन्छ तपाईँ?
यसको लागि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
अब त सरकारी निकायले बागमती सभ्यताले यहाँ काम थाल्यो भनेपछि त अब फेरि अतिक्रमण हुँदैन यो ठाउँ, होइन?
थाल्यो। यो मलाई जहाँसम्म लाग्छ यो अतिक्रमण हुने ठाउँ होइन, पहिला पनि थिएन, तर यो कसरी भइरहेको थियो।
हो
तर यो जुन बालेन सरकारले खोजनीति गरेर अहिले जुन हटाएको छ, यो अब फेरि यहाँनिर चाहिँ रिप्लेस नहोस्, यही नै चाहन्छु म।
हो
भयो खोलाको म्यानेजमेन्टको हिसाबमा चाहिँ काम धेरै नै गर्न पर्ने नै छ पहिला सुरु त होइन। अब यसलाई कसरी राम्रो देखाउने भन्ने कुरा मात्र रहँदैन नि त यसमा त। अब छेउबाट यो ठाउँलाई मात्रै राम्रो बनाउँदै जाँदाखेरि यही खोलाबाट फेरि नराम्रो यसरी स्मेल आइरहेछ, फोहोरहरू यसरी फालिरहेको छौँ, डलहरू खोलिरहेको छ खोलामा होइन। त्यही कुराले बाहिर माथि राम्रो हुँदैमा त त्यो युज भइँदैन नि त, फेरि मान्छेले आउनै नखोजेपछि त बनाएर मात्रै छोडेर के काम। सो पहिला सुरु खोलाको व्यवस्थापन, त्यसमा के के छ प्रब्लमहरू, इस्युहरू, त्यो सबलाई पहिला सुरु ट्याकल गर्न पनि एउटा ठुलो च्यालेन्ज छ सरकारको लागि।
तर बाढीबाट आएर बालुवा सलुवा आएर त्यो पार्कलाई के अरे भङ्ग गऱ्यो भने त राम्रो हुँदैन। त्यो बाढीलाई चाहिँ के गर्न सकिन्छ भन्ने हाम्रो विचार आइरहेको छ र त्यही विचारलाई लिएर चाहिँ हामी पछि गएर एउटा डिजाइन निकाल्नेछौँ भनेर पनि सोध्छ र त्यो डिजाइन हामी महानगरलाई पनि बुझाउने भन्ने हाम्रो सबैजनाको चाहिँ विचार आएको छ।
ए एकदमै। हजुरको शुभ नाम?
मेरो नाम चाहिँ निशान जीसी।
ए अनि हजुरको नाम?
मेरो नाम प्रवीण न्यौपाने।
ए जे होस् तपाईँहरू क्लासमेट हुनुहुन्छ।
हजुर, क्लासमेटहरू।
अब हजुरहरूलाई थाहा होला जहाँ हामी उभिएका छौँ त्योभन्दा अलि माथिसम्म खोला रहेछ पहिले होइन, जुन हामी भकारी भन्छ त्यो खोलाको साइडमा त्यो माथि देखिन्छ।
हजुर हजुर
हजुर,
त्यो भएर पुरानो खोला चाहिँ निकै ठुलो थियो भन्ने सुनिन्छ।
हजुर,
तपाईँहरू जस्तो एउटा प्राविधिक व्यक्तित्वहरूले यो देशको भविष्यहरूले भोलिको दिनमा यो खोलाले यो स्पेसले पुग्छ जस्तो लाग्छ तपाईँलाई?
अब यो त खोला अब बढाउने पनि कुरा भयो त्यसमा त होइन, स्पेस बढाउने कुरा भयो।
हजुर।
खोलाको म्यानेजमेन्टको हिसाबमा चाहिँ काम धेरै नै गर्न पर्ने नै छ पहिला सुरु त होइन। अब यसलाई कसरी राम्रो देखाउने भन्ने कुरा मात्र रहँदैन नि त यसमा त।
कोहीलाई लजमा, कोहीलाई कता, कोहीलाई कता लहर राखेकै छ। र अब सोध्यो भने नि मिठाई खान पाएको छ, मिठाई दिएको छ भन्छन्।
चामलकै भात दिएको होला।
के भएको थियो?
40देखि 60 जना, कोही 40 जना, 42 जना, 45 जना, आज चाहिँ 56-57 जना हुनुहुन्छ।
ए ए यो डेब्रिजहरू सबै उठाउनुहुन्छ?
उहाँहरूको त्यो भइरहेको छ। हजुर, सबै उठाएर हजुर हजुर। र त्यस्ता कोही त्यस्ता खाले मान्छेहरूलाई चाहिँ लोड गरिदिने काम पनि भइरहेछ, सामान छिटो खटाउनको लागि।
ए
र असहाय अपाङ्ग त्यस्ता खाले मान्छेलाई अफिसकै गाडीले चाहिँ सामान निश्चित ठाउँसम्म पुर्याउने काम पनि भइरहेछ।
ए भनेको अर्थ अझै पनि कतिपयले सामान पूर्ण रूपमा
त्यो चलिरहेको सामान लिएर जाने अझ साइडमा छ, हजुर, साइडमा भएको चाहिँ हामी सुरक्षित राखेका छौँ, उहाँहरूले लिएर जाने सहयोग गर्दैछौँ।
सहयोग गर्दै हुनुहुन्छ
अब हामी पन्छाउँदैछौँ, अब हेरौँ के हुन्छ।
होइन?
अब फुल बिरुवा रोप्ने, दुबो रोप्ने, यस्तै
सबैको लागि विकास निर्माण होइन, सबैको साझा थलो बन्ला नि।
सबैको लागि बन्छ।
खासमा यो ठाउँको स्टडी गर्न आएको, हाम्रो लागि चाहिँ यो एउटा साइट जस्तो भयो अहिलेलाई होइन।
हजुर।
यो ठाउँ चाहिँ एउटा अब बस्तीको लागि भनेर थिएन नि त, यो त खोलाको छेउको एउटा साइट मात्र थियो होइन। यो ठाउँमा के के हुन सक्थ्यो भनेर चाहिँ होइन, एउटा राम्रो स्पेस, पब्लिक स्पेस चाहिँ के बन्न सक्थ्यो, कस्तो बन्न सक्थ्यो भन्ने कुरा चाहिँ हामीले त्यसैलाई चाहिँ साइट अनुसार चाहिँ स्टडी गरेर अब फर्दर कसरी डिजाइन गर्न सकिन्छ, कस्तो वातावरण हामीले बनाउन सकिन्छ पब्लिकहरूको लागि यो ठाउँमा भनेर चाहिँ साइट हेरेर चाहिँ अब फर्दर हाम्रो प्रोजेक्ट चाहिँ त्यही विषयमा छ अहिले चाहिँ।
ए
हामी चाहिँ अहिले खासमा यो ठाउँको स्टडी गर्न आएको, हाम्रो लागि चाहिँ यो एउटा साइट जस्तो भयो अहिलेलाई होइन।
हजुर।
यो ठाउँ चाहिँ एउटा अब बस्तीको लागि भनेर थिएन नि त, यो त खोलाको छेउको एउटा साइट मात्र थियो होइन। यो ठाउँमा के के हुन सक्थ्यो भनेर चाहिँ होइन, एउटा राम्रो स्पेस, पब्लिक स्पेस चाहिँ के बन्न सक्थ्यो, कस्तो बन्न सक्थ्यो भन्ने कुरा चाहिँ हामीले त्यसैलाई चाहिँ साइट अनुसार चाहिँ स्टडी गरेर अब फर्दर कसरी डिजाइन गर्न सकिन्छ, कस्तो वातावरण हामीले बनाउन सकिन्छ पब्लिकहरूको लागि यो ठाउँमा भनेर चाहिँ साइट हेरेर चाहिँ अब फर्दर हाम्रो प्रोजेक्ट चाहिँ त्यही विषयमा छ अहिले चाहिँ।
ए
त्यो गर्न जरुरी छ सरकारको तर्फबाट पनि होइन।
अँ
के थाहा बस्ती नै घरै नभएको मान्छेहरू छन् कि अहिले सानो यस्तो बिजोग ठाउँमा पनि आएर छाप्रो बनाएर बसिरहनु भएको छ कि कोही होइन, कि त उठेर जाने अर्को ठाउँ रहेछ कि उहाँहरूसँग होइन, त्यो बुझ्न जरुरी छ पहिला सुरु।
अँ एकदम।
एउटा डिसिजनले मात्र हुँदैन, फलोअप गर्न पनि जरुरी छ त्यत्तिकै सरकारको तर्फबाट।
अब नेपालमा पहिला पनि प्रोजेक्टहरू त राम्रै आइरहेको हुन्थ्यो नि, तर सुरुवात सबै हुन्थ्यो, तर त्यसको निगरानी नगरेपछि त्यो पछि गएर चाहिँ राम्रो नहुने हुन्थ्यो प्रोजेक्टहरू।
अँ हो
सो सुरु मात्रै गरेर भएन, अहिले एक महिनामा हामीले सुरु भएको देख्यौँ धेरै कामहरू, त्यसलाई इम्प्लिमेन्ट गरेर पछि चाहिँ कसरी त्यो काम
अँ
म्यानेजमेन्ट पनि हुनु पऱ्यो,
म्यानेज भएर के अरे एक्जिक्युट हुन्छ त्यो पनि व्यवस्थापन पनि चाहिन्छ जस्तो लाग्छ।
लङ टर्म व्यवस्थापन हुनु पऱ्यो। लङ टर्म व्यवस्थापन भएन भने बनाएको यो हाम्रो स्ट्रक्चरहरू, यो पार्कहरू पनि अब बिग्रिएर गएपछि त राम्रो भएन नि त।
हो हो। हामीले देख्यौँ मनोहरा साइडतिर अथवा बागमतीकै साइडहरूमा पहिले यो बागमती सभ्यता विभिन्न सरकारी निकायले बनाएको पार्कहरू अस्ति गत वर्षको असोजले, त्योभन्दा अघिल्लो वर्षको असोजको बाढीले पुरै डुबायो के, बनेका संरचनाहरू भत्कायो होइन। त्यो भएर तपाईँहरूले गर्ने डिजाइन पनि भरपर्दो हुनु पर्यो।
हजुर, त्यो हाम्रो तर्फको हाम्रो जिम्मेवारी हामीले गरि नै हाल्छौँ, सँगसँगै सरकारको तर्फबाट पनि हामीलाई अपेक्षा चाहिँ योचोटि धेरै नै छ भन्नुपर्छ भन्नुपर्दाखेरि।
ल ठ्याक्कै सुझाव के छ बालेन शाहलाई, प्रधानमन्त्रीज्यूलाई?
ठ्याक्कै सुझाव त अब कसरी भनौँ, त्योभन्दा पनि बढी प्रोत्साहन नै छ हाम्रो तर्फबाट भन्नुपर्छ होइन। अगाडिकोबाट हामीलाई त्यति अब यत्रो वर्षसम्म हामीले एउटै नेताहरूलाई यति धेरै विश्वास गरेर दिइरहँदाखेरि कोही नयाँ आइरहनु भएको छ, केही गर्न खोजिरहनु भएको छ, थोरै विश्वास पनि राख्थ्यौँ अहिलेलाई होइन। अपेक्षा त सँगसँगै छ नै छ। सो त्यही नै हो मोटिभेसन अहिलेलाई भनेको। छ, हामी हेरिरहेछौँ उहाँहरूलाई भन्ने कुरा चाहिँ हुनु पऱ्यो एउटा होइन।
एकदमै हजुर।
सो उहाँहरूलाई पनि त्यो एउटा रेस्पोन्सिबिलिटी चाहिँ हुन पऱ्यो, हामीलाई हेरिरहेछन् है अहिले पनि भनेर चाहिँ काम कसरी भइरहेछ भन्ने कुरामा जनताले फलोअप गरि नै रहेछन् भन्ने कुरा चाहिँ उहाँहरूले पनि याद गर्नुपर्छ।
हस्, thank you so मच.
हस्, thank you.
केही सुझाव छ तपाईँको बालेन शाहलाई?
हजुर, मेरो पनि ठ्याक्कै सुझाव भन्ने त छैन, अहिले उहाँहरूले गरेर आएको स्टेप्सहरू त राम्रै छ होइन। सो त्यसलाई चाहिँ अझै अगाडि लग्नु पर्यो र कन्सिस्टेन्सी हुनु पर्यो भन्ने मेरो मेन सुझाव चाहिँ त्यही हो।
हस् हस्, यहाँहरूलाई धन्यवाद छ। हजुरको केही
मेरो बालेन शाह भन्दा पनि हाम्रो जनताहरूलाई अलिकति सुझाव भन्दा अलिकति धेरै आत्तिनुहुन्छ सानो सानो कदमहरू लिँदाखेरि सरकारले। सो जनताहरू चाहिँ अलिक धैर्यपूर्वक बस्नु होला, अझै टाइम छ।
हेरौँ, व्यवस्थापन गर्ला।
सरकारलाई पनि अझै टाइम दिनु, सरकारले गरिरहेको छ, एक महिनामा गरेको एक्सनहरूलाई जस्टिफाई पनि गर्न सकिँदैन। सो लङ टर्म सोचेरै गर्नुभयो होला। सो जनतालाई अलिक धैर्यपूर्वक बस्नु होला भन्ने।
हस्, thank you so much. हजुरको केही छ?
मेरो उहाँले भनेको कुरामा अलिअलि जनताले उहाँले गर्न खोज्नुभएको काम चाहिँ के कारणले गर्न खोज्नु त्यो बुझ्नु जरुरी छ जस्तो लाग्छ मलाई। त्यो बुझेर कसरी इनिसिएटिभ चाहिँ के हो त्यही अर्थमा रहेर हामी जनताहरू सभ्य हुनु।
हो
यसलाई अब साँच्चीकै सुकुम्बासी कुन कुन हुन् तिनलाई चाहिँ अलिकति व्यवस्थित गर्नुपर्छ जस्तो लाग्छ मलाई। अलि हतार भयो कि जस्तो चाहिँ लाग्छ। गर्न त नगरी नहुने नै यो काम हो यो।
हो है।
जुनसुकै सरकार होस्, स्थानीय सरकार होस्, नगरी नै नहुने काम हो यो गर्न चाहिँ। तर अलिक छिटो दौडिने भने बिस्तारो गयो भने दुर्घटना हुँदैन कि भन्ने लाग्छ मलाई चाहिँ।
अब अहिले त धेरै ठाउँमा आन्दोलन पनि सुरु भयो, तैपनि धेरै जनताहरूले चाहिँ यो हुनै पर्ने काम थियो, वर्षौँदेखि भएन, भाडा खानेहरू, मैयो भनौँदाहरू, पावर पहुँचको आधारमा बस्नेहरू टन्न भए भन्ने कुरा थियो। भए पनि दुई चारजना सुकुम्बासी वास्तविकको चाहिँ पीडा हुनु भएन।
जुन वास्तविक सुकुम्बासी जो हो त्यसलाई चाहिँ पीडा हुनु भएन।
अब के हुन्छ त महानगरको भूमिका के हुन्छ? सत्सङ्गतिर दुई चार कति सय कतिलाई महानगरले हेर्दैछ क्यार, सरकारले विभिन्न ठाउँमा राखेको छ होइन सर? के छ बिजोक होला, के पाउनु भएको छ, बुझ्नु भएको होला नि?
त्यो विषय त म त अब आफ्नो ड्युटीमा हिँड्छु, ड्युटी मेरो ड्युटीको आफ्नै ड्युटीकै बिजेको छ अहिले।
हजुर।
अनि अब त्यहाँ कहाँ छन्, के छन्, कस्तो अवस्थामा छन्, ती कुराहरू अब मैले हेर्ने चासो गर्नु पनि भएन।
सर कति कति वर्ष भएको महानगरमा हजुर सेवा गर्नु?
महानगर भयो हजुर 32-33 वर्ष भयो।
32-33 वर्ष भयो।